के तपाई नागरिक लगानी कोषको नागरिक पेन्सन योजना लिने विचार गर्नुभएको छ? तर नागरिक पेन्सन योजनाको लागि अनलाइन अप्लाई कसरी गर्ने गाह्रो भइरहेको छ भने आजको यो भिडियोले तपाईलाई एकदम सजिलो तरिकाबाट नागरिक पेन्सन योजनाको लागि अनलाइन अप्लाई कसरी गर्ने र अनलाइन अप्लाई गरिसकेपछि तपाईहरूले पैसा पेमेन्ट कसरी गर्ने सम्पूर्ण कुराहरू, सम्पूर्ण तरिकाहरू तपाईहरूलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसैले सम्पूर्ण प्रोसेस जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, किनभने यस्तै खालको उपयोगी भिडियोहरू म बनाउँदै गर्छु। सबभन्दा पहिला तपाईहरूले नोटिफिकेसन पाउनुहुन्छ र मैले बनाएको सम्पूर्ण भिडियोहरू तपाईहरूले हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खास विषय वस्तुबाट। जस्ट म कम्प्युटरको स्क्रिन सेयर गर्न चाहन्छु।
सबभन्दा पहिला तपाईहरूले कुनै ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि यो सर्चमा तपाईहरूले टाइप गर्नुहोला nlk.org.np अनि यो लेखेर तपाईहरूले के गर्नुहोला, सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यहाँ जानुहोला, तपाईहरूले स्किप टु वेबसाइटमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले पेन्सन योजना एकाउन्ट ओपनिङ रेजिस्ट्रेसन दिएको छ। यहाँ तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूले यहाँ चाहिँ ल्याङ्ग्वेज फर्स्टमा हेर्नुहोला। यहाँ तपाईहरूले इङ्ग्लिस नेपाली दिएको छ। यहाँ तपाईले चेन्ज गर्न सक्नुहुन्छ, आफूले बुझ्नको लागि कुन बुझ्नलाई सजिलो हुन्छ त्यो अनुसार तपाईले यहाँ ल्याङ्ग्वेजलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अपलोड इमेजमा गएर तपाईहरूले के गर्न सक्नुहुन्छ, इमेज चाहिँ यहाँबाट अपलोड गर्न सक्नुहुन्छ, गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, यहाँ सबभन्दा पहिला फर्स्ट नेम लेख्नुहोला यहाँ, त्यसपछि मिडल नेम लेख्नुहोला, त्यसपछि यो लास्ट नेम लेख्नुहोला। त्यसपछि फर्स्ट नेम लोकल ल्याङ्ग्वेजमा लेख्नुहोला, मिडल नेम लोकल ल्याङ्ग्वेजमा लेख्नुहोला, लास्ट नेम चाहिँ लोकल ल्याङ्ग्वेजमा लेख्नुहोला। त्यसपछि तपाईहरूले यहाँ हेर्नुहोला, यो लोकल ल्याङ्ग्वेजको मतलब नेपालीमा तपाईहरूले लेख्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला the name of the product to participate, कुन प्रोडक्टमा तपाईँ पार्टिसिपेट हुन सक्नुहुन्छ यो यसमा क्लिक गर्नुहोला। यसमा तपाईको नागरिक पेन्सन योजना मात्र दिएको छ, यसैमा तपाईको अलरेडी यहाँ सिलेक्ट भएको छ, यसैले तपाईहरूले पनि सिलेक्ट गर्नुहोला। यहाँ एनएलके नम्बर, नागरिक लगानी कोष नम्बर यहाँ दिएको छ। यदि तपाईको अलरेडी त्यहाँ नागरिक लगानी कोषमा आबद्ध हुनुहुन्छ, तपाई कुनै कर्मचारी हुनुहुन्छ भने तपाईको एनएलके नम्बर होला अनि त्यो राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईले यो नराख्दा पनि हुन्छ, यो म्यान्डेटरी छैन, यो कम्पल्सरी चाहिँ छैन, त्यसैले यो नलेख्दा पनि हुन्छ। त्यसपछि यहाँबाट तपाईहरूले जेन्डर चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि म्यारिटल स्टेटस, अब म्यारिड हो कि अनम्यारिड हो कि डिभोर्स्ड हो कि अदर्स हो के हो, यहाँबाट तपाईहरूले सिलेक्ट गर्नुहोला। त्यसपछि यो डेट अफ बर्थ यहाँ तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। त्यसपछि यहाँ आउनुहोला सिटिजनसिप नम्बर, यहाँ तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट दिएको छ, यो तपाईहरूले के गर्नुहोला, कुन जिल्लाबाट तपाईको नागरिकता जारी भएको हो त्यो जारी गर्ने जिल्ला लेख्नुहोला। त्यसपछि यो दिएको छ सिटिजनसिप इस्यु डेट दिएको छ विक्रम सम्वतमा, यो तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। तपाईको नागरिकता जारी भएको त्यो मिति लेख्नुहोला यहाँ तपाईहरूले। त्यसपछि यहाँ प्यान नम्बर एकदम नेसेसरी छ, प्यान नम्बर तपाईसँग हुनुपर्छ, छैन भने खोलेर प्यान नम्बर मात्र तपाईहरूले यो के गर्नुहोला, भर्नुहोला। त्यसपछि यो कन्ट्री तपाईहरूले सिलेक्ट गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ तपाईको नेपाल र इन्डिया दुईटा देश यहाँ दिएको छ। त्यसपछि यहाँ इमेल राख्नुहोला तपाईहरूले, यो एकदम म्यान्डेटरी छ, कम्पल्सरी छ, इमेल राख्नुहोला। जहाँ जहाँ तपाईको यो रातो स्टारहरू छ, रेड स्टारहरू छ, त्यहाँ तपाईको कम्पल्सरी हुन्छ, त्यो राख्नै पर्ने हुन्छ। जहाँ तपाईको रेड स्टारहरू यस्तो छैन त्यहाँ नराख्दा पनि हुन्छ, त्यो रिपोर्ट विवरण नलेख्दा पनि हुन्छ। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नुहोला, म्यान्डेटरी छ। त्यसपछि are you any of your family members in high profile position, के तपाई र तपाईको परिवारको कुनै पनि सदस्य चाहिँ उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, छ भने यस लेख्नुहोला, छैन भने नोमा राख्नुहोला। त्यसपछि यहाँ ब्याङ्क नेम लेख्नुहोला तपाईहरूले।
यहाँबाट तपाईहरुले सेलेक्ट गर्नुहुन्छ भने ब्याङ्कहरूको नेम आउँछ। तपाईले जुनसुकै ब्याङ्कलाई यहाँ खाता छ जुन ब्याङ्कमा त्यो ब्याङ्कको चाहिँ यहाँ नेम लेख्नुहोला। त्यसपछि यहाँ ब्रान्च नेम कुन ब्रान्चमा छ त्यो ब्रान्च पनि तपाईहरुले यहाँबाट के गर्नुहोला, सेलेक्ट गर्नुहोला। त्यसपछि लेख्नुहोला यहाँ। त्यसपछि यहाँ ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोला यहाँ। त्यसपछि तपाईको आफ्नो पेसा, कुन पेसामा तपाई आबद्ध हुनुहुन्छ त्यो पेसा यहाँबाट के गर्नुहोला, सेलेक्ट गर्नुहोला। यदि यहाँ पायो भने ठिक छ, पाएन भने यो अदर्समा तपाईहरुले के गर्नुहोला, राख्नुहोला। त्यसपछि डिपोजिट मोड, तपाईले डिपोजिट कसरी गर्न चाहनुहुन्छ, मन्थली कि क्वार्टरली कि tri monthly, half yearly, yearly, unexpired यहाँ दिएको छ। त्यसैले तपाईहरुले मन्थली नै राख्नको लागि म रिकमेन्ड गर्छु, त्यो राम्रो हुन्छ, मन्थली नै राख्नुहोला। त्यसपछि डिपोजिट एमाउन्ट, तपाईले कति यहाँ डिपोजिट गर्न चाहनुहुन्छ प्रति महिना, कम्तीमा 500 राख्नुपर्छ र 500 को तपाईले रेसियोमा इन्क्रिज गर्न सक्नुहुन्छ। 500, 1000, 1500, 2000 कति राख्न चाहनुहुन्छ। जस्तै 2000 राख्न चाहनुहुन्छ भने यहाँ 2000 तपाईले के गर्नुहोला, राख्नुहोला। यो 2000 को राख्नुहुन्छ भने तपाईले प्रति महिना 2000 को दरले यहाँ त्यहाँ तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको डकुमेन्ट्समा यो please upload a valid file, size of the file should not be more than 1 MB। तपाईको जुन यहाँ डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्छ त्यो 1 MB भन्दा बढी हुनु परेन, 1 MB भन्दा कम हुनुपर्छ। अब फर्स्टमा तपाईहरूले के राख्नुपर्छ त यहाँ citizenship card और ड्राइभिङ लाइसेन्स और पासपोर्ट और भोटर कार्ड, यो चारैवटा मध्ये कुनै एउटा तपाईले राख्न सक्नुहुन्छ। यो एड फाइलमा गएर तपाईले के गर्नुहोला, यहाँबाट तपाईले राख्नुहोला। त्यसपछि यहाँ फिङ्गर प्रिन्ट, तपाईहरूले आफ्नो फिङ्गर प्रिन्ट राख्नुपर्ने हुन्छ। एउटा प्लेन पेपरमा, सादा पेपरमा फिङ्गर तपाईले त्यहाँ आफ्नो चाहिँ थम्ब लगाएर अनि त्यहाँबाट तपाईहरूले के गर्नुहोला त स्क्यानिङ गरेर एड गर्नुहोला यहाँ फिङ्गर प्रिन्ट। त्यस्तै यहाँ दिएको छ स्क्यान कपी अफ सिग्नेचर, तपाईको सादा पेपरमा आफ्नो सिग्नेचर गरेर त्यसलाई स्क्यान गर्नुहोला अनि स्क्यान गरेर यहाँ तपाईहरूले के गर्नुहोला, एड गर्नुहोला। त्यसपछि यो लोकेसन, तपाई आफ्नो लोकेसन चाहिँ एड गर्नुहोला यहाँ। अनि यहाँ भनेको छ please upload your house location either enter a Google Map URL here भनेको छ। तपाईहरूले यो चाहिँ जुन लोकेसन छ यो तपाईहरूले गुगल म्याप खोलेर यसरी तपाईहरूले के गर्नुहोला, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोला। अनि स्क्रिनसट गरेर तपाईको आफ्नो ठाउँको अनि त्यहाँ तपाईहरूले के गर्नुहोला, यहाँ तपाईले के गर्नुहोला त राख्नुहोला, यहाँ तपाईहरूले एड गर्नुहोला। त्यसपछि URL पनि भनेको छ, यो गुगल म्यापमै तपाईले के गर्नुहोला, URL तपाईको जुन एड्रेस छ यो कपी एड्रेस यहाँ दिएको छ, यहाँबाट तपाईहरूले कपी गरेर के गर्नुहोला, त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ। यहाँ तपाईहरूले के गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ पेस्ट गर्नुहोला कपी गरेर। अब यति गरिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गर्ने बित्तिकै हेर्नुहोला डकुमेन्ट्स तपाईको क्लियर भयो। अब चाहिँ आइडेन्टिटी इन्फर्मेसन राख्नुपर्ने हुन्छ, तर यो म्यान्डेटरी छैन, तपाईले यसलाई राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। अब यदि राख्न चाहनुहुन्छ भने यहाँ तपाईले यहाँ के गर्नुहोला, यहाँ क्लिक गर्नुहोला हैन। तपाईले आइडेन्टिटी के आइडेन्टिटी राख्न चाहनुहुन्छ, जस्तै अब आइडेन्टिटी टाइप के हो त्यो तपाईहरूले यहाँबाट त्यो गर्न सक्नुहुन्छ, त्यो तपाईहरूले के गर्नुहोला, लेख्नुहोला। जस्तै यहाँ दिएको छ तपाईको नेसनल आइडेन्टिटी कार्ड, लाल पूर्जा, registration number, voter ID card, PAN, driving licence, passport, pension पट्टा, सिटिजनसिप, यो सबै तपाईले राख्न सक्नुहुन्छ, तर यो म्यान्डेटरी छैन, तर राख्दा नै राम्रो हुन्छ। मैले सिटिजनसिपमा यहाँ जस्तै क्लिक गरेँ, डबल क्लिक गर्नुहोला। त्यसपछि यो तपाईको नागरिकता नम्बर कति हो यो लेख्नुहोला। इस्यु अथोरिटी कहाँबाट यो तपाईको जारी भएको हो त्यो डिस्ट्रिक्टको नाम यहाँ लेख्नुहोला तपाईहरूले। त्यस्तै इस्यु डेट कहिले जारी भएको हो त्यो चाहिँ यहाँ लेख्नुहोला अनि यहाँ प्लस आइकनमा क्लिक गरिदिनु होला। अनि यति गरिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तीन पुस्ते तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। फादर नेम यहाँ लेख्नुहोला, यहाँ मदर नेम लेख्नु होला, यहाँ ग्रान्ड फादर नेम लेख्नुहोला, यहाँ ग्रान्ड मदर नेम लेख्नुहोला, यो father in law name, mother in law name, son name, daughter name, daughter in law name, wife name, husband name, यो तपाईको म्यान्डेटरी चाहिँ छैन, कम्पलसरी चाहिँ छैन। यो लेख्न पनि सक्नुहुन्छ, नलेख्न पनि सक्नुहुन्छ, यो म्यान्डेटरी चाहिँ छैन। तर यहाँ फादर नेम, मदर नेम, यो ग्रान्ड फादर नेम र ग्रान्ड मदर नेम यो कम्पलसरी छ, तपाईले लेख्नै पर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ एड्रेस तपाईहरूले के गर्नुहोला, राख्नुहोला। यहाँ तपाईले अब क्लिक गर्नुहोला। यहाँ लोकल बडी तपाईको स्थानीय तहको नाम यहाँ राख्नुहोला। जस्तै यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको डिस्ट्रिक्ट यहाँ देखाउँछ, तपाई आफ्नो डिस्ट्रिक्टको नाम यहाँ के गर्नुहोला, लेख्नुहोला। जस्तै मैले यहाँ लेखेँ अनि लेखेर के गर्नुहोला, यसलाई तपाईहरूले सर्च गर्नुहोला। जस्तै यहाँ रौतहटको आयो। अब रौतहटको कुन पालिका छ, मानौ कठरिया छ भने यहाँ कठरियामा के गर्नुहोला, डबल क्लिक गर्नुहोला, आउँछ तपाईको। टोल नेम यहाँ लेख्नुहोला, कुन टोलमा तपाई बस्नुहुन्छ। त्यस्तै टोल नेम लोकल ल्याङ्ग्वेजमा लेख्नुहोला, तपाईहरूले नेपालीमा लेख्नुहोला टोलको नाम। त्यसपछि वार्ड नम्बर कति हो, वार्ड नम्बर लेख्नुहोला। हाउस नम्बर छ भने लेख्नुहोला, छैन भने यो म्यान्डेटरी छैन। त्यसपछि अब पर्मानेन्ट एड्रेस नै तपाईको टेम्पोररी एड्रेस हो भने तपाईले यहाँ सेम एजमा क्लिक गर्नुहोला। पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस फरक छ भने तपाईहरूले यहाँ फेरि के गर्नुपर्ने हुन्छ त, लेख्नुपर्ने हुन्छ। यदि सेम ठाउँमा बस्दै हुनुहुन्छ भने यहाँ तपाईले सेम एज पर्मानेन्टमा गरिदिनु होला। तपाईको यहाँ के गर्छ त, यहाँ भएको पर्मानेन्ट एड्रेसको सबै यहाँ कपी पेस्ट भएर आउँछ। यति भइसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ नोमिनी नेम यहाँ राख्नुपर्ने हो। यदि राख्नु छैन भने नो नोमिनीमा क्लिक गर्नुहोला भने यो सबै के हुन्छ हेर्नुहोला, यो सबै यहाँ अब केही पनि तपाईले सिलेक्ट गर्न सक्नुहुन्न। यदि राख्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोला। यो सबै के हुन्छ, यहाँ तपाईले नोमिनी नेम लोकल ल्याङ्ग्वेजमा यहाँ जेन्डर क्लिक गर्नुहोला, रिलेसन यहाँ लेख्नुहोला, हैन, के रिलेसन हो, आमा बुवा के हो, त्यो सबै तपाईले यहाँ के गर्न सक्नुहुन्छ त, लेख्न सक्नुहुन्छ, लेख्नुहोला तपाईहरूले। त्यस्तै अब कन्ट्री कुन देश हो, यहाँ इन्डिया र नेपालको देखाएको छ, त्यो तपाईहरूले लेख्नुहोला। इम्बेसी राजदूता यदि इन्डियाको हो भने यो लेख्नुहोला, यदि इन्डियाको छैन भने इम्बेसीको जरुरी छैन, यो तपाईको म्यान्डेटरी चाहिँ छैन। त्यस्तै यहाँ लोकल बडी पनि अब के हो, तपाईको स्थानीय वार्ड नम्बर लेख्नुहोला, हाउस नम्बर लेख्नुहोला, टोल नम्बर लेख्नुहोला। यसरी तपाईहरूले आफ्नो नोमिनीको इच्छाएको व्यक्तिको यो citizenship number, citizenship issue district, citizenship issue date, mobile number, यो तपाईहरूले टेलिफोन नम्बर, इमेल नम्बर यो तपाईले लेख्नुहोला। लेखिसकेपछि उहाँको एउटा डकुमेन्ट चाहिँ तपाईले यहाँ राख्नुपर्ने हुन्छ, नेसनल आइडेन्टिटी कार्ड वा तपाईले सिटिजनसिप नागरिकता वा पासपोर्ट वा तपाईले ड्राइभिङ लाइसेन्स उहाँको राख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईहरूले नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि नोट म्यान्डेटरी छ, अफिस नेम, कुनै अफिस छ भने तपाईले त्यो अफिसको नाम लेख्न सक्नुहुन्छ, यदि छैन भने तपाईको यो म्यान्डेटरी चाहिँ छैन, यो नलेख्दा पनि हुन्छ। अनि लेखिसकेपछि तपाईहरूले के गर्नुहोला, नेक्स्टमा क्लिक गर्नुहोला। हेर्नुहोला यो सबै तपाईको आएको छ, तपाईले अघि भरेको सबै आएको छ, एकचोटि मिलाउनुहोला। यदि गल्ती छ भने तपाईले फेरि प्रिभियसमा गएर त्यो चाहिँ एडिट गर्न सक्नुहुन्छ। अहिले नेक्स्टमा म क्लिक गरेँ अनि क्लिक गरिसकेपछि अब तपाईको फर्म एकदम के भयो त, तयारी भयो। अब फेरि एकचोटि तपाईले के गर्नुहोला, आफूले भरेको सबै कुराहरू यहाँ मिलाउनुहोला। अनि मिलाइसकेपछि यहाँ भनेको छ तपाईको high profile mandatory if family members are in high profile position. यो तपाईले कुन बेला भर्नुपर्छ, यदि तपाई अथवा तपाईको परिवारमा कोही व्यक्ति चाहिँ उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, हाई प्रोफाइल पोजिसनमा हुनुहुन्छ भने यो भर्नुपर्छ, भर्नुहोला, प्लस गर्दै जानुहोला, कतिजना छ सबै लेख्दै जानुहोला, छैन भने यो जरुरी छैन। अब यति भरिसकेपछि एकदम राम्ररी तपाईहरूले मिलाइसकेपछि यो जानुहोला तपाईहरूले I एग्रीमा, I एग्रीमा क्लिक गर्नुहोला। अनि त्यसपछि I am not रोबोटमा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ सबमिट आएको छ, यो सबमिटमा तपाईहरूले के गर्नुहोला, क्लिक गरिदिनु होला। यो सबमिटमा क्लिक गरिसकेपछि तपाईको यो चाहिँ एप्लिकेसन नागरिक लगानी कोषमा चाहिँ जान्छ। अनि केही समयपछि तपाईको मोबाइलमा एउटा चाहिँ नागरिक लगानी कोष नम्बर, तपाईको नागरिक पेन्सन योजना नम्बर तपाईको त्यहाँबाट मोबाइलमा पठाउँछ। अनि त्यो नागरिक लगानी कोष नम्बरमा, नेसनल पेन्सन योजना नम्बरमा तपाईहरूले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। त्यो पैसा कसरी तिर्ने, त्यो पनि उपाय म यहाँ बताउँदैछु। तपाईहरुले कनेक्ट आइपिएसमा जानुहोला अनि युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ अनि तपाईहरुले जानुहोला, यो यहाँ दिएको छ सेमी गभर्नमेन्ट संस्थान दिएको छ, यसमा तपाईहरुले के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ दिएको छ सिआइटी पेमेन्ट दिएको छ, यहाँ तपाईहरुले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ फर्स्टमा सिआइटी लोन रिपेमेन्ट दिएको छ, सिआइटी पेन्सन दिएको छ, सिआइटी फटवारी दिएको छ। यो तपाईहरुले सिआइटी पेन्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब कति एमाउन्ट तपाईले राख्न चाहनुहुन्छ, कति एमाउन्टको त्यो फर्म फिलअप गर्नुभएको छ, त्यहाँ मैले 2000 राखेको थिएँ, 2000 यहाँ राख्नुहोला। त्यसपछि सिआइटी पेन्सन नम्बर जुन तपाईको मोबाइलमा यो नागरिक लगानी कोषले चाहिँ पठाएको हुन्छ अनि त्यो चाहिँ सिआइटी पेन्सन एकाउन्ट नम्बर यहाँ चाहिँ राख्नुहोला। त्यसपछि तपाईहरुले यहाँ डेट अफ बर्थ राख्नुहोला, आफ्नो जन्ममिति राख्नुहोला अनि मेक पेमेन्टमा क्लिक गर्नुहोला। यसरी तपाईले गरिसकेपछि तपाईको के हुन्छ त नेसनल चाहिँ यो नेसनल पेन्सन योजनामा तपाईको के हुन्छ, पैसा चाहिँ पेमेन्ट हुन्छ, पेड भएर जान्छ र प्रत्येक महिनामा तपाईहरुले यसरी नै यो कनेक्ट आइपिएस मार्फत चाहिँ तपाईहरुले पैसा पेमेन्ट गर्न सक्नुहुन्छ।
यही स्टेपहरू फलो गरेर नागरिक लगानी कोषको नागरिक पेन्सन योजनाको लागि अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनुहोला। Thank you for watching.